तपाईहरु सबैजनालाई न्यानो अभिवादन साथै जय मसीह। म अनिल सुनामको तर्फबाट। अनि फेरि पनि आज हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। अनि परमेश्वरले तपाईँ र मलाई के सिकाउन चाहनुहुन्छ भन्ने कुरालाई हामी जान्ने प्रयास गर्नेछौँ प्रियहरू। अनि आज म तपाईहरुसँग चर्चा गर्न गइराखेको विषय चाहिँ अनन्त जीवन हो। अनि यसलाई इङ्ग्लिसमा इटर्नल लाइफ भनेर भन्छ र यही शब्दलाई अझै बुझ्ने तरिकाले हामीले भन्यौँ भने स्वर्गीय जीवन भनेर पनि हामीले यसलाई भन्न सक्छौँ प्रियहरू। अनि धेरैचोटि हामीले अनन्त जीवन भनेको के हो भन्दा चाहिँ सरल भाषामा हामीले बुझ्न सक्छौँ, जसलाई चाहिँ अन्त्य नहुने जीवन अथवा सधैँको लागि अस्तित्वमा रहने जीवन भनेर पनि तपाईँ र मैले बुझ्न सक्छौँ। नि तपाईँ र मैले अनन्त जीवनको अवधारणालाई हेऱ्यौँ भने प्रियहरू, धार्मिक रूपमा, दार्शनिक रूपमा र आध्यात्मिक रूपमा यो छुट्टा छुट्टै दृष्टिकोण र फरकता हामीले पाउन सक्छौँ प्रियहरू। अनि यो कुरा पनि हामीले पाउन सक्छौँ प्रियहरू, अनन्त जीवन भनेको चाहिँ विश्वास गर्नेहरूको निम्ति मृत्युपछि सुरु हुने जीवन भनेर पनि कतिचोटि हामीले थाहा गरेका छौँ र बुझेका छौँ। अनि अनन्त जीवनको बारेमा आज हामी चर्चा गर्नेछौँ प्रियहरू। कतिचोटि यो अनन्त जीवन कहिले सुरु हुन्छ त भन्ने कुरा पनि तपाईँ र मेरो मनमा प्रश्न हुन सक्छ। त्यति मात्र होइन प्रियहरू, कतिचोटि नि हामीले यो अनन्त जीवन अहिले नै पाइसकेको छौँ या छैनौँ भन्ने कुरा तपाईँ र मैले कतिचोटि बुझिराखेको हुँदैनौँ। अनि धेरैचोटि हाम्रो मस्तिष्कमा अनन्त जीवनप्रति धेरै प्रश्नहरू हाम्रो दिमागमा हुन सक्छ प्रियहरू। अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ भन्ने प्रश्न तपाईँ र मेरो हृदयमा अथवा दिमागमा हुन सक्छ प्रियहरू। त्यति मात्र होइन, के सबै मानिसले अनन्त जीवन पाउँछन् त प्रियहरू? अनि तपाईँलाई यो पनि बताउन चाहन्छु, येशू ख्रीष्टमा विश्वास नगर्नेहरूले के अनन्त जीवन पाउँछन् या पाउँदैनन्? अनि त्यति मात्र होइन प्रियहरू, अनन्त जीवन विशेष गरी यो अहिले नै सुरु हुन्छ कि यो मृत्युपछि सुरु हुन्छ भन्ने कुरालाई हामी आज बुझ्ने कोसिस गर्नेछौँ। अनि बाइबलमा तपाईँले हेर्नुभयो भने नि प्रियहरू, अनन्त जीवनको विषयमा पुरानो करारमा र नयाँ करारमा नै चर्चा गरिएको छ। अनि कतिचोटि यो शाब्दिक रूपमा प्रयोग गरेको छ कि यसलाई रूपकमा प्रयोग गरेको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, यो संसारमा धेरै किसिमको धर्म कर्महरू गर्ने व्यक्तिहरू हुनुहुन्छ अनि जसले चाहिँ आफ्नै विश्वासद्वारा अनन्त जीवन पाउने कुरामा विश्वास गर्नुहुन्छ। तर आज मैले चर्चा गर्न गइराखेको विषय चाहिँ प्रियहरू, पवित्र बाइबल शास्त्रले अनन्त जीवनको बारेमा के भन्छ त, अनन्त जीवन हामीले कसरी पाउन सक्छौँ त भन्ने कुरालाई हामी चर्चा गर्नेछौँ प्रियहरू। अनि अनन्त जीवनको मुख्य बाइबलीय अर्थ के हो त भन्ने कुरालाई पनि हामी चर्चा गर्नेछौँ प्रियहरू। अनि पहिलो कुरा चाहिँ के हो भन्दा चाहिँ अनन्त जीवन भनेको चाहिँ परमेश्वरसँगको यो घनिष्ठ सम्बन्ध हो। यो चाहिँ परमेश्वरसँगको एकदम निकट सम्बन्ध हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। त्यति मात्र होइन प्रियहरू, अनन्त जीवन भनेको चाहिँ परमेश्वरसँग जोडिएको जीवन र उहाँको उपस्थितिमा सधैँ राख्ने अवस्था हो भनेर हामीले जान्नुपर्छ। अनि यो चाहिँ व्यक्तिगत परमेश्वरसँगको सम्बन्ध हो भन्ने कुरालाई म तपाईँहरूलाई बताउन चाहन्छु। त्यति मात्र होइन प्रियहरू, अनन्त जीवन भनेको चाहिँ पापबाट क्षमा र मुक्ति पाउनु पनि हो भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। किन म यो कुरा बताउँदैछु भन्दाखेरि नि प्रियहरू, बाइबलले यो सिकाउँछ कि मानिसले पाप गरेको कारण चाहिँ परमेश्वरसँग सम्बन्ध टुटेको थियो। तर येशू क्रिस्टले त्यो पापको निम्ति आफूलाई त्यो कालवरी क्रुसमा बलिदान दिनुभएर उहाँले हामीलाई क्षमा दिनुभयो र हामीले अनन्त जीवन पायौँ भन्ने कुरा चाहिँ पवित्र धर्मशास्त्रले तपाईँ र मलाई सिकाउँछ। अनि विशेष गरी बाइबलले भनेको कुरा चाहिँ के हो भन्दा येशू क्रिस्टलाई विश्वास गर्नु र उहाँलाई पछ्याउनु नै अनन्त जीवन पाउनु हो भन्ने कुरा चाहिँ हाम्रो पवित्र धर्मशास्त्रले बताउँछ प्रियहरू। अनि अनन्त जीवन भनेको चाहिँ यो भविष्यको प्रतिज्ञा मात्र होइन प्रियहरू, यो चाहिँ अहिले नै सुरु हुने जीवन हो भन्ने कुरा चाहिँ पवित्र धर्मशास्त्रले तपाईँ र मलाई बताउँछ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, अनन्त जीवन केवल मृत्युपछि मात्र प्राप्त हुने कुरा होइन, तर जसले येशू क्रिस्टलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गर्छ त्यही समयदेखि नै उसको जीवनमा अनन्त जीवन चाहिँ सुरु हुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यति मात्र होइन प्रियहरू, यो चाहिँ स्वर्गमा आनन्दपूर्णको जीवन पनि हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। किन म यो भन्दैछु भन्दा बाइबलले तपाईँ र मलाई यो कुरा बताउँछ प्रियहरू, अनन्त जीवन भनेको चाहिँ अन्तिम यात्रा अथवा अन्तिम गन्तव्य हो येशू क्रिस्टसँग र स्वर्गसँग हुनको लागि भन्ने कुरा तपाईँ र मलाई पवित्र धर्मशास्त्र बाइबलले सिकाउँछ प्रियहरू। अनि म के कुरा पनि बताउन चाहन्छु, जब तपाईँ र मैले हिब्रू भाषामा अनन्त जीवन भन्ने शब्दलाई हेऱ्यौँ भने यहाँनिर यसरी प्रयोग गरेको छ प्रियहरू, ओलाम भनेको चाहिँ अनन्त भन्ने शब्दलाई प्रयोग गरेको छन्, जसको अर्थ चाहिँ सदा, अनन्त, समयको अन्त नभएको कुरालाई हिब्रू भाषाले तपाईँ र मलाई बताउँछ भने जीवनलाई चाहिँ नि प्रियहरू चाहे भनेर प्रयोग गरेको छ, त्यो भनेको चाहिँ जीवनहरू भनेर प्रयोग गरेको छ। अनि विशेष गरी यो ओलाम चाहे भन्ने शब्द तपाईँ र मैले हेऱ्यौँ भने यो चाहिँ अनन्तकालको जीवन भनेर बुझाउँदछ तपाईँलाई, र तपाईँ र मलाई सदाको लागि जीवन भन्ने शब्दलाई पनि बताउँदछ। अनि यो दुवैवटा शब्दले चाहिँ के तपाईँ र मलाई सिकाउँछ भन्दा चाहिँ कहिले पनि अन्त्य नहुने जीवनको बारेमा सिकाउँदछ प्रियहरू। अनि यो शब्द तपाईँले हेर्नुभयो भने दानिएल 12 अध्यायको 2 पदमा तपाईँ र मैले यो कुरालाई हेर्न पाउँछौँ। यहाँनिर यसरी लेखिएको छ, अनि ती पृथ्वीको धुलोमा सुतेका कति चाहिँ अनन्त जीवनको निम्ति अनि कति चाहिँ अनन्त शरम र घृणा तिरस्कारको निम्ति बिउतने छन् भन्ने कुरा यहाँनिर बताएको छ। यसले पनि के कुरालाई सिकाइराखेको छ भन्दै गर्दा पुरानो करारमा पनि अनन्त जीवनको तपाईँ र मैले छाया पाउन सक्छौँ भन्ने कुरालाई तपाईँ र मैले थाहा गरेका छौँ। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले नयाँ करारमा ग्रिक शब्द अनन्त जीवन भन्ने हेऱ्यौँ भने जसलाई चाहिँ अनन्तलाई चाहिँ एनियस र जीवनलाई चाहिँ जोए भनेर भन्ने गरेको छ। अनि यो दुवैको अर्थ चाहिँ के हुँदो रहेछ भन्दा अनन्त अथवा एनियसको अर्थ चाहिँ अनन्त अनि सदाकाल भन्ने र सदाको लागि भन्ने हुँदछ भने जोएको चाहिँ जीवन भन्ने हुँदछ। अनि यो जोए एनियस भन्ने शब्द चाहिँ दिव्य जीवन भनेर पनि तपाईँ र मैले बुझ्न सक्छौँ। केवल लामो जीवन मात्र यो होइन, तर परमेश्वरसँगको गुणस्तरीय आत्मिक सम्बन्धको सत्यको कुरा यहाँनिर गरेको छ प्रियहरू। अनि यो कुराले यो पनि तपाईँहरू मलाई सिकाउँछ प्रियहरू, ईश्वरीय प्रकृतिको जीवनलाई सिकाउँछ र जुन प्रकारको जीवन केवल परमेश्वरबाट मात्रै सम्भव छ भन्ने कुरालाई सिकाउँछ। नि जुन कुरा चाहिँ यूहन्ना 3 अध्यायको 16 पदमा यो अनन्त जीवनको कुरा गरेको तपाईँ र मैले पाउँदछौँ प्रियहरू। अनि मैले तपाईँलाई भने पुरानो करार र नयाँ करारमा कसरी अनन्त जीवनलाई प्रयोग गरेको छ भन्ने कुरालाई तपाईँ र मैले थाहा गर्न सक्यौँ प्रियहरू। त्यति मात्र होइन, जब तपाईँ र मैले पुरानो करारमा अनन्त जीवनको अवधारणा र विचारलाई हेऱ्यौँ भने यसलाई कसरी प्रयोग गरेको छ त पुरानो करारमा भन्ने कुरालाई अब हामी हेर्न गइराखेको छौँ प्रियहरू। पुरानो करारमा अनन्त जीवनको विषयलाई छायामा देखाएको छ प्रियहरू, जुन चाहिँ नयाँ करारमा आएर पूर्ण भएको कुरालाई र प्रकटीकरण भएको कुरालाई हामी पाउन सक्छौँ प्रियहरू। जब तपाईँ र मैले पुरानो करारमा अनन्त जीवनको शब्दलाई हेर्छौँ भने प्रियहरू, पुरानो करारमा अथवा हिब्रू बाइबलमा अनन्त जीवन भन्ने ठ्याक्कै शब्द थोरै मात्र प्रयोग गरेको पाइन्छ। अनि यो चाहिँ विशेष गरी सदाको जीवन भन्ने अभिव्यक्ति केही ठाउँमा हामी भेट्न सक्छौँ प्रियहरू। अनि किन म यो कुरा भन्दैछु भन्दा चाहिँ जब हामी पुरानो करारमा हेऱ्यौँ भने पुरानो करारमा पनि अनन्त जीवनको छायालाई तपाईँ र मैले पाउन सक्छौँ प्रियहरू। अनि पहिलो छाया कस्तो पाउन सक्छौँ भन्दा नि अनन्त जीवनको मोक्ष र उद्धार प्राप्त गर्ने व्यक्तिहरूको लागि यो चाहिँ आशा हो भन्ने कुरा चाहिँ तपाईँ र मैले पाउन सक्छौँ। अनि पुरानो करारका विश्वासीहरूले पनि यो कुरा विश्वास गर्थे कि मृत्युपछि परमेश्वरसँग रहने आशा उनीहरूले के गरेको थियो, देखाएको थियो प्रियहरू। अनि यो कुरा तपाईँ र मैले भजन सङ्ग्रह 16 अध्यायको 10 र 11 पदमा पाउँछौँ प्रियहरू। यहाँनिर यसरी लेखिएको छ, किनभने परमप्रभु तपाईँले मलाई चिहानमा छोड्नु हुने छैन, तपाईँले आफ्नो आज्ञाकारी भक्तजनलाई चिहानमा त्यसै कुहिन दिनुहुने छैन। तपाईँ मलाई बाँच्ने सही बाटो सिकाउनु हुनेछ, तपाईँसँग हुँदा सम्पूर्ण खुसी प्राप्त हुनेछ, तपाईँको दाहिनेपट्टि हुँदा सधैँ खुसी प्राप्त हुनेछ। प्रियहरू, यहाँनिर दाउदले पनि यो कुरालाई विचार गरेका छन् प्रियहरू। जीवनको बाटो र चिहानमा छोड्नु हुने छैन भन्ने कुराले चाहिँ मुक्ति भन्ने कुराले अनन्त जीवन भन्ने कुरालाई झल्काएको कुरालाई हामी यहाँनिर पाउँछौँ प्रियहरू। त्यति मात्र होइन, अर्को तरिका चाहिँ उनीहरूले कसरी बुझेको छ भन्दा अनन्त जीवन भनेको चाहिँ नि प्रियहरू परमेश्वरसँग सधैँको सम्बन्ध हो भनेर उनीहरूले बुझेका छ प्रियहरू। विशेष गरी तपाईँ र मैले पुरानो करारमा हेऱ्यो भने धर्मी मानिसहरूले चाहिँ परमेश्वरसँग निरन्तर जीवन जिउने कुराहरू र उहाँसँग सधैँभरि रहने कुरालाई चाहिँ अनन्त जीवनको आदर मानेको कुरा हामी पाउँछौँ। अनि यो कुरा चाहिँ प्रियहरू तपाईँ र मैले दानिएल 12 अध्यायको 2 पदमा पाउँदछौँ प्रियहरू। अनि यो पदमा हेऱ्यो भने चाहिँ नि प्रियहरू अनन्त जीवन चाहिँ प्रत्यक्ष रूपमा उनीहरूले थाहा गरेको र बुझेको कुरालाई हामी पाउँदछौँ। अनि त्यति मात्र होइन प्रियहरू, ओलाम शब्दको प्रयोग गरेको हामी पाउँछौँ, जसको अर्थ चाहिँ नि प्रियहरू अनन्त हो अनि समयको अन्त नभएको भन्ने कुरालाई पनि उनीहरूले बुझेको छ। अनि यो कुरा चाहिँ तपाईँ र मैले दानिएल 7 अध्यायको 14 पाउँछौँ। अनि यहाँनिर यसरी लेखिएको छ प्रियहरू, एउटा मनुष्य जस्तो देखिने मानिसलाई अधिकार, महिमा अनि सम्पूर्ण शासन गर्ने शक्ति दिइयो। प्रत्येक जाति र भाषाबाट मानिसहरूले उहाँको आराधना गर्नेछन्। उहाँको शासन सदा सर्वदा रहनेछ। उहाँको राज्य लगातार सदा सर्वदा रहनेछ, त्यो नष्ट हुने छैन भन्ने कुरा चाहिँ यहाँनिर दानिएलले पनि के गर्दैछन्, अगमबाणी गर्दैछन्। अनि यो कुराले पनि के कुरालाई देखाउँदैछ भन्दा इटर्नल किङडमको कुरालाई देखाउँदैछ, जहाँ धर्मीहरू रहन्छन् र विश्वास पाउने व्यक्तिहरू चाहिँ रहन्छन् भन्ने कुरा यहाँनिर तपाईँ र मैले पाउन सक्छौँ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, जब तपाईँ र मैले हेऱ्यौँ भने जीवनको वृक्षको कुरा गर्छ, ट्री अफ लाइफको कुरा गर्छ प्रियहरू। अनि यो कुराले पनि के देखाउँछ भन्दा नि प्रियहरू, भविष्यमा आउने मुक्ति र अनन्तको जीवनलाई के गर्दैछ, प्रकटीकरण गरेको कुरालाई हामी यहाँनिर पाउँछौँ। अनि पुरानो करारमा हेऱ्यौँ भने सृष्टिको आरम्भदेखि नै चाहिँ नि अनन्त जीवनको सङ्केत दिएको आधारहरू हामीले धेरै पाउन सक्छौँ प्रियहरू। त्यति मात्र होइन, जब धेरै यहुदीहरूले परम्परागत रूपमा सेलो भन्ने शब्दलाई उनीहरूले प्रयोग गर्थे र उनीहरूले यो चाहिँ मरेको आत्माको कुरा गर्थे, त्यो आत्मा चाहिँ फेरि पुनः जीवित हुन्छ भन्ने विश्वास उनीहरूले गरेको कुरालाई हामी पाउँछौँ। र धेरैचोटि दानियलले चाहिँ अनन्त जीवनको चित्र तपाईँ र मलाई दिएको कुरालाई पनि हामी पाउँछौँ। त्यति मात्र होइन, अनन्त जीवन भनेको चाहिँ पुरानो करारमा चाहिँ परमेश्वरसँग रहिराख्नु र उहाँको आज्ञा पालन गर्नु पनि अनन्त जीवन प्राप्त गर्नु हो भन्ने कुरा चाहिँ पुरानो करारका मानिसहरूले बुझेका थिए। र धार्मिकतामा हिँड्नु र परम प्रभुसँग रहिराख्नु भनेर पनि उनीहरूले अनन्त जीवनलाई अभ्यास गरेको कुरालाई हामी पाउँछौँ। त्यति मात्र होइन, परमेश्वरको आज्ञा पालन गर्नु र उहाँको वचनमा लागिराख्नु पनि अनन्त जीवन पाउनु हो भन्ने कुरा चाहिँ उनीहरूले विश्वास गरेको कुरालाई हामी पाउँछौँ। प्रियहरू, अब म तपाईँहरूलाई नयाँ करारमा अनन्त जीवनलाई कसरी देखाएको छ भन्ने कुरालाई बताउन चाहन्छु। प्रियहरू, जब तपाईँ र मैले अनन्त जीवनको कुरा नयाँ करारमा गर्ने बित्तिकै अनन्त जीवनको सुरुवात चाहिँ येशू ख्रीष्टदेखि प्राप्त हुन्छ भन्ने कुरालाई चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। प्रियहरू, हाम्रो कर्मले होइन प्रियहरू, अनन्त जीवन यो चाहिँ विश्वासद्वारा प्राप्त हुन्छ भन्ने कुरा चाहिँ नयाँ करारले तपाईँ र मलाई सिकाउने गर्दछ। प्रियहरू, अनि नयाँ करारमा स्पष्ट भनिएको छ, अनन्त जीवन येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूले पाउँदछन् भन्ने कुरा चाहिँ नयाँ करारले तपाईँ र मलाई सिकाउँछ। प्रियहरू, जब तपाईँ र मैले यूहन्ना 3 अध्यायको 16 पदमा हेऱ्यौँ भने यहाँनिर येशू ख्रीष्ट निकोदेमससँग वार्तालाप गरिराख्नु भएको छ। अनि निकोदेमसले चाहिँ के सोचेको छ भन्दा चाहिँ उसको दिमागमा र उसको बुझाइ चाहिँ के छ भन्दै गर्दा चाहिँ परमेश्वर यहोवे चाहिँ यहुदी विशेष हिब्रू जातिको परमेश्वर हुनुहुन्छ भनेर उसले बुझेको छ। तर परमेश्वरले अनन्त जीवन पाउनको लागि के गर्नुपर्छ भन्ने कुरा यहाँ भनिदिनु भएको छ यूहन्ना 3:16मा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। प्रियहरू, तर यहाँनिर निकोदेमसले के सोचिराखेको छ भन्दा परमेश्वरले चाहिँ यहुदी जातिलाई मात्र अनन्त जीवन दिनुहुन्छ भन्ने कुरा उसले सोचिराखेको छ। तर यहाँनिर येशू ख्रीष्टले क्रान्तिकारी शब्दलाई प्रयोग गर्नुभएको छ। अनि अनन्त जीवन चाहिँ यहुदीले मात्र होइन, अनन्त जीवन चाहिँ संसारभरिको मानिसले पाउन सक्छन् भन्ने कुरा चाहिँ यहाँनिर येशू ख्रीष्टले निकोदेमसलाई बताइदिनु भएको छ। प्रियहरू, अनि मैले भन्न खोजेको कुरा चाहिँ यो, जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ अनन्त जीवन चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि अनन्त जीवन चाहिँ येशू ख्रीष्टद्वारा सुरु हुन्छ र येशू ख्रीष्टद्वारा पुरा हुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। प्रियहरू, त्यति मात्र होइन प्रियहरू, अनन्त जीवन चाहिँ अहिले नै सुरु हुन्छ, मृत्युपछि मात्र होइन भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। कतिचोटि तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्दै गर्दा अनन्त जीवन चाहिँ मृत्युपछि पाइन्छ भनेर हामीले भन्दछौँ। यो ठिक हो, तर यो पनि ठिक हो प्रियहरू, जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यही समयदेखि चाहिँ अनन्त जीवन सुरु हुँदछ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। किन भन्दै गर्दा अनन्त जीवन चाहिँ भविष्यको आशा मात्र होइन, अनन्त जीवन चाहिँ वर्तमानको वास्तविकता पनि हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, जब तपाईँले यूहन्ना 17 अध्यायको 3 पदमा हेर्नुभयो भने यसरी लेखेको छ, यो अनन्त जीवन हो, मानिसहरूले तपाईँलाई मात्र साँचो परमेश्वर भनेर र येशू ख्रीष्टलाई चिनुन् जसलाई तपाईँले पठाउनु भयो। अनि यो पदको अनुसार चाहिँ के हो भन्दा अनन्त जीवन परमेश्वरसँगको जीवन हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनन्त जीवन चाहिँ अहिले नै सुरु हुने जीवन हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। त्यति मात्र होइन, अनन्त जीवन एक वरदान हो, यो चाहिँ उपहार होइन प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। किन म यो कुरा भनिराखेको छु भन्दा चाहिँ नि, वरदान भनेको चाहिँ निशुल्क दिने कुरा हो अनि यो चाहिँ कसैले कमाउन सक्दैन र राम्रो भएर पाउन लायकको पनि होइन प्रियहरू। वरदान भनेको चाहिँ यो अनुग्रहद्वारा दिइन्छ भने उपहार चाहिँ नि प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्छ, काम, सेवा, मेहनत अथवा हामीले परिश्रम गरेर हामीले उपहार पाउन सक्छौँ, तर वरदान चाहिँ नि प्रियहरू, तपाईँ र मैले सित्तैमा पाउन सक्छौँ। किन म यो भनिराखेको छु भन्दा चाहिँ नि प्रियहरू, अनन्त जीवन वरदान हो, यो उपहार होइन भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। अनि यो परमेश्वरको अनुग्रहद्वारा हामीले पाउन सक्छौँ प्रियहरू। रोमी 6 अध्यायको 23 पदमा हेर्नु भने यहाँनिर यसरी लेखेको छ, किनभने पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान हाम्रो प्रभु येशू क्रिस्टमा अनन्त जीवन हो भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले अनन्त जीवन भनेको चाहिँ यो स्वर्गको आशा हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। नयाँ करारमा अनन्त जीवन चाहिँ स्वर्गीय राज्यसँग सम्बन्धित छ, जहाँ विश्वासीहरू र परमेश्वर सदाको लागि रहनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मलाई, तपाईँ र मेरो पवित्र धर्मशास्त्रले सिकाउँछ। फिलिपी 3 अध्यायको 20 र 21 मा हेर्नु भने पावलले फिलिपीको मण्डलीलाई सिकाउँछ, हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। अनि विशेष गरी तपाईँ र मैले अनन्त जीवनको बारेमा हेर्दै गर्दा प्रियहरू, अनि यो चाहिँ विश्वास र आज्ञा पालनको जीवन अनन्त जीवनको प्रमाण हो प्रियहरू। किन म यो कुरा भनिराखेको छु भन्दा चाहिँ प्रियहरू, नयाँ करारमा विश्वास मात्र होइन, तर यो विश्वासको परिणाम स्वरूप चाहिँ जीवनमा अनन्त जीवन प्रकट हुन आवश्यक छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। किन भन्दै गर्दा जब एउटा मान्छेले अनन्त जीवन पाउँछ, त्यो मान्छेले चाहिँ नि प्रियहरू, अनन्त जीवन चाहिँ आफ्नो जीवनबाट प्रकट गर्न आवश्यक छ प्रियहरू। किन भन्दै गर्दा पहिलो यूहन्ना 5 अध्यायको 11 देखि 13 पदमा हेर्नुभयो भने जोसँग परमेश्वरको पुत्र छ तिनीसँग जीवन छ, जोसँग पुत्र छैन तिनीसँग जीवन छैन भन्ने कुरा चाहिँ यो परमेश्वरको वचनले भन्दछ। किन म यो कुरा गरिराखेको छु भन्दा तपाईँले अनन्त जीवन पाउनु भएको कुरा तपाईँले पनि अनुभव गर्न आवश्यक छ र तपाईँले यो प्रमाणित गर्न पनि आवश्यक छ। किन म यो कुरा भन्दैछु भन्दा अनन्त जीवनले चाहिँ कार्यलाई प्रकटीकरण गर्दछ प्रियहरू। अनन्त जीवनले चाहिँ विश्वास र आज्ञा पालनलाई देखाउँदछ भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि नयाँ करारमा अनन्त जीवन कुनै रहस्यको विषय होइन, तर क्रिस्टमाथि विश्वास गरेपछि प्राप्त हुने जीवन परमेश्वरसँग सम्बन्धमा रहने जीवन हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनन्त जीवन यो चाहिँ आरम्भदेखि सुरु भएको र भविष्यमा गएर यो पूर्ण हुनेछ भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। जब तपाईँले सिनोप्टिक गोस्पलमा हेर्नुहुन्छ, मत्ती, मर्कुस र लुकाको पुस्तकमा हेर्नुहुन्छ प्रियहरू, यो तिनैवटा लेखकले पनि नि, विशेष गरी मत्ती, मर्कुस र लुकाले पनि अनन्त जीवनको अर्थ तपाईँलाई र मलाई बताउँछन् प्रियहरू। अनि उनीहरू तिनैजना लेखकको अनुसार चाहिँ अनन्त जीवन भनेको चाहिँ भौतिक पुनरुत्थानपछि प्राप्त गर्ने जीवन हो भन्ने कुरालाई भन्दछन्। अनि उनीहरूको बुझाइमा चाहिँ मृत्यु पछिको जीवन जुन परमेश्वरसँग रहन्छ भन्ने कुरालाई उनीहरूले सिकाउँछन्। त्यति मात्र होइन, परमेश्वरको राज्यमा प्रवेश गर्नु पनि अनन्त जीवन हो भनेर उनीहरूले सिकाउँदछन् प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। त्यति मात्र होइन, अनन्त जीवन चाहिँ अहिले नै सुरु हुने जीवन शैली हो भन्ने कुरालाई पनि सिकाउँछन् प्रियहरू, जसमा प्रेम, सेवा, विश्वास, पश्चातापले भरिएको जीवन नै अनन्तको जीवन हो भन्ने कुरा उनीहरूले सिकाइराखेको छ। अनि त्यति मात्र होइन प्रियहरू, येशूको पछि लाग्नेहरूको लागि यो प्रतिज्ञा पनि हो भन्ने कुरा चाहिँ उनीहरूले सिकाएका छन्। येशूलाई अनुसरण गर्नेहरूले अनन्त जीवन पाउँछन् भन्ने कुरा चाहिँ लूका 18 अध्यायको 30 पदमा तपाईँ र मैले पाउन सक्छौँ प्रियहरू। तपाईँले जब मत्ती, मर्कुस, लुका सिनप्टिक गोस्पलले अनन्त जीवनको विषयमा के सिकाउँछ भन्ने कुरालाई हेर्नुभयो, जब तपाईँले यूहन्नाको सुसमाचारले अनन्तको जीवनको बारेमा के सिकाउँछ त, येशू ख्रीष्टको चेला यूहन्नाले भन्दै गर्दा चाहिँ यो चाहिँ विश्वासद्वारा प्राप्त हुन्छ। येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई अनन्त जीवन दिइन्छ भन्ने कुरा यूहन्ना 3:16 अघि नै हामीले चर्चा गरिसकेको छौँ। यो चाहिँ अहिले नै सुरु हुन्छ भन्ने कुरा चाहिँ यूहन्नाले पनि सिकाउँछन् र येशूसँगको यो चाहिँ सम्बन्ध हो भन्ने कुरा यूहन्नाले सिकाउँछन् र यो चाहिँ येशूद्वारा मात्रै प्राप्त हुन्छ अनन्त जीवन भन्ने कुरा चाहिँ यूहन्नाले तपाईँ र मलाई सिकाउँछन्, जो चाहिँ येशू ख्रीष्टको चेला हुन् प्रियहरू। त्यति मात्र होइन, तपाईँले पाउलको पत्रहरूमा हेर्नु भने पाउलले पनि अनन्त जीवन चाहिँ के हो भनेर सिकाउँछन् भने यो चाहिँ वरदान हो अनन्त जीवन भनेको चाहिँ भनेर उसले रोमी 6 अध्यायको 23 सिकाउँछन्। यो विश्वासद्वारा प्राप्त हुन्छ। उसले रोमी 5:21मा सिकाउँछन्। यो चाहिँ आत्मामा चल्ने जीवन हो भन्ने कुरा चाहिँ गलाती 6 अध्यायको 8 पदमा सिकाउँछन् भने यो चाहिँ भविष्यमा पुरा हुने आशा हो भनेर उसले रोमी 8:11 सिकाउँछन् र ख्रीष्टसँग एकताको फल हो भन्ने कुरा चाहिँ रोमी 6 अध्यायको 4 र 5 पदमा उसले तपाईँ र मलाई सिकाउँछन्। अनि अनन्त जीवन कति साह्रो महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ तपाईँ र मैले सिनप्टिक गोस्पलमा, यूहन्नाको सुसमाचारमा र त्यसै गरी पाउलको पत्रहरूमा पनि तपाईँ र मैले पाउन सक्छौँ प्रियहरू। विशेष गरी जब एउटा मानिसले अनन्त जीवनलाई प्राप्त गर्छ अनि अनन्त जीवन प्राप्त गर्ने व्यक्तिको जीवनमा चाहिँ आत्मिक नैतिकताका कुराहरू र व्यवहारका कुराहरू चाहिँ जहिले पनि परिवर्तन भएको देखिन्छ प्रियहरू। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, यो चाहिँ स्वर्गको कुरा पृथ्वीमा प्रकटीकरण गर्ने कुरा पनि भएको कारणले एउटा मानिसले जहिले पनि अनन्त जीवनलाई आफ्नो जीवनदेखि प्रकट गर्ने गर्दछ प्रियहरू। अनन्त जीवनको मुख्य उद्देश्य के हो भन्दै गर्दा चाहिँ नि प्रियहरू, पहिलो कुरा चाहिँ परमेश्वरसँग जीवित सम्बन्धमा रहनु नै अनन्त जीवन पाउनु हो भन्ने कुरा तपाईँ र मैले यूहन्ना 17 अध्यायको 3 पदमा पाउँदछौँ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, जब तपाईँले ग्रिक शब्द जिनोस को भन्ने हेर्नुहुन्छ भने यो चाहिँ व्यक्तिगत र गहिरो सम्बन्ध परमेश्वरसँग हो भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि परमेश्वरसँग जोडिएको मान्छे चाहिँ अरू मान्छे भन्दा फरक व्यक्ति हुँदछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि अर्को कुरा चाहिँ अनन्त जीवन पाएको व्यक्तिले चाहिँ पवित्र आत्माको फल चाहिँ आफ्नो जीवनबाट प्रकटीकरण गर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। यो संसारमा तपाईँलाई देख्ने मानिसहरूले चाहिँ जब पवित्र आत्मा तपाईँको जीवनबाट देख्छ, तपाईँ चाहिँ अनन्त जीवनसँग गाँसिनु भएको छ भन्ने कुरा चाहिँ थाहा पाउन सक्छ प्रियहरू। अनन्त जीवनको उपस्थितिको प्रत्यक्ष प्रमाण चाहिँ तपाईँले र मैले देखाउने पवित्र आत्माको फलो। गलाती 5 अध्यायको 22 र 23 पदमा भएका कुरा चाहिँ तपाईँ र मेरो जीवनदेखि देखिन आवश्यक छ प्रियहरू। अनि तेस्रो कुरा चाहिँ नि प्रियहरू, पापमाथि विजय र नयाँ जीवनको सुरुवात चाहिँ अनन्त जीवन पाएको व्यक्तिको जीवनबाट प्रकटीकरण हुन आवश्यक छ। हामीले नेपालको सन्दर्भमा हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, पाप गर्ने मान्छेले जब पापलाई लुकाउँछ नि प्रियहरू, उसले एकदमै ठुलो पाप गरी पठाउँछ। अनि तपाईँ र मैले जब रोमी 6 अध्यायको 22 पदमा हेऱ्यौँ भने यहाँनिर पावलले यसरी भन्छन्, तर अब तिमीहरू पापबाट स्वतन्त्र भई परमेश्वरको सेवक भएका छौ, तिमीहरूको फल पवित्र हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो भन्ने कुरा तपाईँ र मैले पाउन सक्छौँ। जब तपाईँ र मैले अनन्त जीवन पाउँछौँ, पापमाथि तपाईँ र मेरो जीवनमा विजय प्राप्त हामीले गर्छौँ र नयाँ जीवन सुरुवात गर्छौँ। यो भनेको चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको पवित्रतामा जिउन थाल्छौँ प्रियहरू। अनन्त जीवनले चाहिँ पवित्रतालाई उत्पन्न गर्दछ भन्ने कुरा चाहिँ तपाईँ र मैले बिर्सिनु हुँदैन प्रियहरू। यदि तपाईँले अनन्त जीवनलाई महसुस गर्नुभएको छ भने तपाईँ पवित्रतामा हिँडिराख्नु भएको छ भन्ने कुरालाई पनि म विश्वास दिलाउन चाहन्छु प्रियहरू। अनि अर्को कुरा चाहिँ यो चाहिँ आशा र निश्चयता हो प्रियहरू। यो चाहिँ अहिलेको आशा हो, भविष्यको निश्चयता हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनन्त जीवनको फलमध्ये एक ठुलो फल भनेको भविष्यप्रति दृढ आशा राख्नु पनि हो प्रियहरू। हामी जब मृत्यु हुन्छ हाम्रो, हामी चाहिँ परमेश्वरसँग हुन्छौँ, हामी चाहिँ त्यो अनन्त जीवनमा प्रवेश गर्छौँ भन्ने त्यो निश्चयता चाहिँ तपाईँ र मसँग हुनुपर्छ भन्ने कुरा चाहिँ पहिलो पत्रुस 1 अध्यायको 3 र 4 पदमा पत्रुसले तपाईँ र मलाई सिकाउँछन्। कतिचोटि हामी अनन्त जीवन पाएको मान्छेहरू चाहिँ मृत्युसँग डराउँदैन भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। नि मृत्यु प्रतिको दृष्टिकोण चाहिँ फरक बोकेर हिँड्ने व्यक्तिले चाहिँ अनन्त जीवन पाएको हुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। जब एउटा मान्छेले अनन्त जीवन पाउँछ नि प्रियहरू, उसको जीवनमा भातृप्रेम रहन्छ प्रियहरू। अनि अनन्त जीवन पाउने मानिसले चाहिँ नि आत्मा केन्द्रित जीवनबाट निस्केर उसले चाहिँ अरूलाई माया गर्ने कुरा, सेवा गर्ने कुरामा चाहिँ उसलाई लैजान्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। पहिलो यूहन्ना 3 अध्यायको 14 पदमा हामीले यो कुरालाई पाउँछौँ। हामी जान्दछौँ कि हामी मृत्युबाट जीवनमा प्रवेश गरिसकेको छौँ, किनकि हामी दाजुभाइहरूलाई माया गर्दछौँ। अनि जब हामीले अनन्त जीवन पाउँछौँ प्रियहरू, अनन्त जीवनले चाहिँ प्रेमको प्रमाणलाई प्रकटीकरण गर्दछ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनन्त जीवन चाहिँ नि येशू ख्रीष्टले सबैको लागि दिनुभएको। उहाँ चाहिँ अनन्त जीवन दिनलाई यो संसारमा आउनुभयो मानिसको रूपमा, र उहाँले हामी यो संसारभरिको मानिसको पापलाई उठाइकन कलवरी क्रुसमा मर्नुभयो र आफूलाई बलिदान दिनुभयो प्रियहरू। किन भन्दै गर्दा चाहिँ यो संसारका प्रत्येक मानिसले अनन्त जीवन पाउन् र स्वर्गसम्म मसँगै बस्न सकुन् भनेर चाहिँ उहाँले आफूले आफूलाई मृत्युमा जानलाई दिनुभएको छ प्रियहरू। आजको दिन चाहिँ प्रियहरू तपाईँ र मैले चाहिँ अनन्त जीवन पाउने दिन हो। आजको दिन चाहिँ यदि तपाईँले येशू ख्रीष्टलाई पाउनु भएको छैन भने येशू ख्रीष्टलाई ग्रहण गरेर अनन्त जीवन पाउने यो समय हो। र म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँले येशू ख्रीष्टलाई पाउनु भएको छ भने अनन्त जीवन पाएको मानिस चाहिँ तपाईँ जिउन आवश्यक छ। यदि तपाईँ येशू ख्रीष्टलाई पाउनु भएको छैन भने तपाईँले येशू ख्रीष्टलाई ग्रहण गरेर अनन्त जीवन पाउन सक्नुहुन्छ प्रियहरू। र म तपाईँलाई यो उत्साह दिन चाहन्छु, अनन्त जीवन पाएको मान्छेले अनन्त जीवन पाएको मान्छे चाहिँ व्यवहार गरौँ। अनन्त जीवन पाएको मान्छे चाहिँ हाम्रो बोली वचन चालचलन हुन आवश्यक छ प्रियहरू। अनि म तपाईँलाई निष्कर्षमा यही बताउन चाहन्छु प्रियहरू, अनन्त जीवन चाहिँ येशू ख्रीष्टलाई ग्रहण गरेर पाइन्छ। प्रियहरू, अनन्त जीवन चाहिँ उहाँसँग रहने जीवन हो। अनन्त जीवन चाहिँ उहाँको वचनमा हिँड्ने जीवन हो। अनन्त जीवन चाहिँ उहाँसँगै सङ्गति गर्ने जीवन हो भनेर म तपाईँलाई बताउन चाहन्छु। प्रियहरू, हाम्रो यात्रा चाहिँ अहिले नै अनन्त जीवनको यात्रा सुरु भएको छ। यसलाई पुरा गर्नुहुने र यसलाई सुरु गर्नुहुने चाहिँ येशू ख्रिस्टै हुनुहुन्छ भन्ने कुरा म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।